यी जिल्लामा निषेधाज्ञा खुल्यो। विदेशबाट आउने नेपालीहरूको लागि निकै नै खुसीको खबर। एयरपोर्ट कहिले खुल्दैछ त? यो सबै जानकारी जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै अहिलेसम्म पनि हाम्रो च्यानल नयाँ खोज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिन भने नभुल्नुहोला। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा लम्बाउने निर्णय गरेका थिए। वैशाख 16बाट जारी निषेधाज्ञाले निरन्तर रूपमा दिँदै जेठ 14बाट सो आदेशले थप कडाई पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको खाद्यान्न, किराना तथा डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरिएको थियो। जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बाए तापनि अत्यावश्यक काम भने बन्द नगर्ने सरकारले निर्णय गरेको छ। अब अत्यावश्यक खाद्य सामग्री तथा अन्यको हकमा तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्ट स्टोर गोसरी मात्र बिहान 10 बजेसम्म खुल्ला गर्न पाइनेछ। तरकारी तथा फलफुलको थोक बजारमा फुटकर बिक्री वितरण नगर्ने, स्थानीय ढुवानीका हकमा राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्र गर्ने भएको छ। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू अत्यावश्यक चिजहरू भने रोक नलगाउने सरकारको चेतावनी रहेको छ। यस्ता सामग्रीहरू बेचबिखन गर्दा कम्तीमा 2 मिनटको भौतिक दूरी कायम गर्ने, अनिवार्य रूपमा सेनिटाइजर व्यवस्थापन गर्ने र स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हुन्छ। यसैगरी औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोक्ता वस्तु तथा सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घरबाट निस्किन पाइने छैन। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party, balance, dance bar, दोहोरी नाचघर, cafe, swimming pool, swimming mall, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, Gymkhana, पुस्तकालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड नहुने अन्य सबै प्रकारका कार्यक्रम सञ्चालन गर्न पाइनेछ। खुल्ला स्थानमा मानिसहरूको भेला जम्मा हुन, भिडभाड गर्न, सभा, जुलुस, जात्रा, महोत्सव, भोज भतेर आदि गर्न अर्थात् नगराउन भन्ने बैठकमा निर्णय भएको थियो। सवारी साधन मर्मतका लागि बस पार्क राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाइनेछ भने औषधि तथा सामग्री सम्बन्धी पसल जुनसुकै समयमा पनि निर्बाध रूपमा सञ्चालन गर्न पाइनेछ। निर्माण सामग्री ढुवानीको लागि सो सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय, सार्वजनिक स्थान र बिमा लगायतका कार्यालयहरूको सेवा हाललाई स्थगन गर्ने बैठक निर्णय छ। सरकारी कार्यालय, सार्वजनिक स्थान, बैङ्क, अन्य सम्पूर्ण व्यक्तिहरू, संस्थाहरू, इन्टरनेट सेवा प्रदायक संस्था र दूरसञ्चार प्रदायक संस्थाका सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयका सचिव तथा विभागीय प्रमुखले जारी गरेको पास र परिचय पत्रका आधारमा आवत जावत गर्ने व्यवस्था मिलाउने भएको छ। काठमाडौँ जिल्लामा वाणिज्य बैङ्कको हकमा प्रधान कार्यालय र 3वटा शाखा कार्यालय, बैङ्क विकास हकमा प्रधान कार्यालय र 2वटा शाखा कार्यालय, वित्त कम्पनीको हकमा केन्द्रीय कार्यालय र एकवटा शाखा कार्यालय, बिमा समिति र बिमा कम्पनीको हकमा कार्पोरेट कार्यालय र धितोपत्र बोर्ड मात्र खुल्ने गरी आलोपालो गरी न्यूनतम जनशक्ति 20% प्रयोग गरी कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाई सोको विवरण नेपाल राष्ट्र बैङ्क र जिल्ला प्रशासन कार्यालयले दिने भएको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पास नभएका सञ्चारकर्मी कर्मचारीको हकमा आधिकारिक निकायमा दर्ता भयो सम्बन्धित सञ्चार गृहको किटानी सिफारिसका आधारमा जिल्ला प्रशासन कार्यालयले जारी गरेको पासको आधारमा मात्र आवत जावत गर्न सकिनेछ। प्रिन्टिङ प्रेसमा काम गर्ने सुरक्षा सम्बन्ध कर्मचारी तथा औषधि आपूर्ति गर्ने परिचय बाहेक व्यक्तिहरूको हकमा सम्बन्ध निकाय तथा आपूर्तिकर्ताको अनुमति पत्र भए सवारी पास नचाहिने बताइएको छ। फुटपाथ तथा खुल्ला ठाउँमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कडाई सङ्कलन गर्न रोक लगाइनेछ। त्यस्तै खाडी देश र मलेसियाबाट प्रदेश अर्थात् स्वदेश फर्कने नेपाली श्रमिकले अब 5 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बसे पुग्ने भएको छ। होटल क्वारेन्टाइनको अवधि पूरा गरेपछि PCR report negative आएपछि थप 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। महामारीको जोखिमका कारण बन्द गरिएको अन्तर्राष्ट्रिय उडान केही सहज भएसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नयाँ मापदण्ड जारी गरेको हो, जसमा खाडी मुलुकबाट आउनेहरूका लागि अनिवार्य 5 दिन होटलमा क्वारेन्टाइन र त्यसपछि 10 दिन होम क्वारेन्टाइन बस्नुपर्ने उल्लेख गरिएको छ। आज मङ्गलबारदेखि सरकारले नेपाली श्रमिकको खाडीको मुख्य श्रम गन्तव्य कतारसहित 3 देशबाट नियमित उडान खोलेको हो। मलेसियासहित अरू खाडीमा देशमा भने अझै नै उडानमा प्रतिबन्ध नै लगाइएको छ। अन्य यात्रुको लागि तोकिएको मापदण्ड पुर्याउने यथावत राखिएको छ, जुन नेपाली र विदेशीका लागि लागू गरिएको छ। आकस्मिक अवस्थामा बाहेक विदेशबाट आउने अन्य यात्रु नेपाली तथा विदेशी दुवैले अनिवार्य 10 दिन होटल क्वारेन्टाइनको प्रावधान अहिले पनि दोहोरिएको छ। नेपाल आउँदा साथमा 72 घण्टा यताको नेगेटिभ रिपोर्ट साथमा हुनुपर्छ। यात्रुको साथमा 10 दिन होटल बुकिङ गरेको प्रमाण पनि चाहिन्छ। हवाई उडानबाट आएका यात्रुले होटल क्वारेन्टाइनको खर्च आफैले बेहोर्नु पर्ने हुन्छ। 10 दिनसम्म बसेपछि भने लक्षण नदेखिएका वा परीक्षणबाट रिपोर्ट नेगेटिभ आएका सबै यात्रु गन्तव्यमा जान सक्नेछन्। आफ्नो धर्म, रीतिरिवाज, परम्परा अनुसार आफन्तको अन्तिम संस्कारका लागि विदेशबाट नेपाल आउने व्यक्तिको हकमा भने पालिकाको सिफारिसमा सिधै गन्तव्यमा जान दिइने छ, तर 10 दिन भने होम क्वारेन्टाइनमा बस्नुपर्छ। सरकारले अब ठमेल, सुन्धारा, गोङ्गबु र कलङ्की क्षेत्रका होटलमा क्वारेन्टाइन नतोकिने भएको छ। नयाँ मापदण्ड अनुसार अब यी क्षेत्रमा रहेका होटललाई क्वारेन्टाइनका रूपमा सूचीकृत गर्न नपाइने भएको छ। पर्यटन मन्त्रालयले होटल क्वारेन्टाइनका लागि होटलको सूचीकरण गर्ने जिम्मा पर्यटन विभागको सिफारिसमा नेपाल पर्यटन बोर्डलाई दिएको छ। दीर्घरोगी, शारीरिक रूपमा अशक्त र बिरामीसँगै आएका कुरुवाको हकमा अस्पतालबाट घटना पुष्टि हुने कागजात र स्थानीय तहको सिफारिसका आधारमा 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने गरी जारी दिइने भएको छ। 75 वर्ष माथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका नाबालक र नाबालकका आमा बुवाको हकमा स्थानीय तहको सिफारिस कम्तीमा 10 दिन क्वारेन्टाइनमा बस्ने गरी जान दिइने भएको छ। कूटनीतिक नियोगका पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यलाई नियोगको सिफारिस जान दिइने भएको छ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला।